विद्युत व्यापारको सम्भावना चाहिँ भारत नै हो हामी, र त्यसपछि बङ्गलादेश नै हो। त्यसमा बङ्गलादेश असाध्यै सम्भावना थियो, तर अबको भूराजनीतिकहरू के के हुन्छ थाहा छैन। पहिले चाहिँ भारतसँग असाध्यै सहकार्य राम्रो गरेको सरकार थियो र यो सबै राम्रो चलेको थियो। अब त्यति सजिलो हुन्छ कि हुन्न थाहा छैन मलाई। त्यो चाहिँ हामीले त्यो पनि हेर्नुपर्छ, किन हाम्रो इच्छाले त्यहाँ जरुरी छ भनेर लैहाल्ने चिज होइन। हामी यो चाहिँ एउटा मार्केट कमोडिटीको रूपमा पछिल्लोमा हामी गर्न खोजेका, तर स्ट्राटेजिक कमोडिटीको रूपमा नै विगतदेखि नै इनर्जीलाई हाम्रो रिजनमा अलिकति प्रयोग भइरहेछ। त्यसो गर्दा चाहिँ भारत बङ्गलादेशको अहिलेको जस्तै हुन्छ कि हुँदैन रिलेसन, जसरी सजिलै उहाँहरूले आफ्नो ट्रान्समिसन प्रयोग गर्ने दिने, आफूले निर्यात गर्ने गरिराख्नुहोस्, भारतले आफूलाई नपुग्दा पनि त्यो खालको रह्यो भने हामीलाई असाध्यै राम्रो। नहुँदा निरन्तर त्रिपक्षीय नै हामी गरेर चाहिँ कुनै न कुनै रूपले डेडिकेटेड ट्रान्समिसन लाइनमा लगानी बरु जोइन्टली गर्ने, केही आयोजनाहरू पनि जोइन्टली गर्ने, रिजनल उसमै सब रिजनल लेभलमै त्यसो गर्नुपर्छ होला। सम्भावना असाध्यै राम्रो छ बङ्गलादेशको लागि, हाम्रो लागि दोस्रो मार्केट त्यही नै हो। चिनतिरको चाहिँ कस्तो भनेपछि धेरै जरुरी देखिन्न उहाँहरूको खास हामीले, तैपनि चाहिँ यो चाहिँ तिब्बत सेक्टरमा अलिअलि उहाँहरूले लान सक्नुहुन्छ, लगानी गर्नुहोस् लानुहोस् भनेर रिक्वेस्ट गरेकै हो विगतमा पनि। उसमा चाहिँ यो चाहिँ बोर्डर लाइनका आयोजनाहरू गर्नुहोस् लानुहोस् तपाईँहरू भन्ने एकातिर, अर्कोतिर चाहिँ सबै फेरि चाहिँ उसमा मात्रै पनि हुँदैन, मित्रहरूले त व्यापार सन्तुलनलाई पनि गर्नु पर्यो नि त। जरुरी नभएर पनि कहीँ चाहिँ अब सामग्रीहरू खरिद गरिरहेको हुन्थ्यो स्ट्राटेजिकली एकअर्का देश।